सामान्य अवस्थामा दैनिक 50 देखि 60 बुलेट ग्यास नेपाल भित्रिने गरे पनि भारतले गरेको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलनपछि 25% को हाराहारीमा ग्यास भित्रिने गरेको छ। नेपाल आयल निगमका अनुसार यतिबेला दैनिक 10 देखि 15 बुलेट ग्यास नेपाल भित्रिरहेको छ। एक ग्यास बुलेटले 14 केजीको 1250 सिलिन्डर भर्न सकिन्छ भने आधा भर्दा 2500 सिलिन्डर हुन्छ। यसरी एक दिन नेपाल भित्रिएको ग्यास बुलेटले 37,000को हाराहारीमा आधा सिलिन्डर ग्यास पुग्छ, तर त्यो ग्यास उपभोक्ताले सहजै पाउन भने सकिरहेका छैनन्।
उपभोक्ता चाहिँ हामी अति नै मारमा परिसक्यौँ। ब्ल्याक मार्केट हामी, म एउटा स्टुडेन्ट होइन, अब म कहिलेसम्म ब्ल्याक मार्केटबाट टिक्न सक्छु? मलाई त बाबुआमाले पठाउँछन् 10,000 रुपियाँ महिनाको, होइन? अनि मैले ग्यास किन्नुपर्छ। एउटा सिलिन्डर मसँग ग्यास थियो, त्यो ग्यास सक्यो। घरबेटीले मलाई जो अरू स्टोभमा पकाउन दिन्न, चुलोमा पकाउन दिन्न, म के गरौँ? मसँग त उपाय छैन नि त ब्ल्याक मार्केटमा गएर किन्ने। अब म होटलमा खान जाउँ 6,000 रुपियाँ पर्छ, 5,000 रुपियाँ भाडा तिर्नुपर्छ, 1,000 त म लसमा भएँ, मलाई त ऋण पनि पत्याउँदैनन्। भनेपछि ब्ल्याक मार्केटलाई स्टप त गर्नुपर्छ।
उपभोक्ताले महिनौसम्म लाइन बस्दा पनि ग्यास पाउन नसकेपछि अहिले ग्यास उद्योगहरूमै तोडफोड हुन थालेको छ। मङ्गलबार काठमाडौँको चाल्नाखेलमा रहेको एभरेस्ट ग्यास उद्योगमा उपभोक्ताहरू आक्रोशित बनेर तोडफोडमै उत्रिए। ग्यास उद्योगहरूले उद्योग परिसरबाटै ग्यास बिक्री गरेकाले कालोबजारी बढेका कारण उपभोक्ताले सजिलै ग्यास पाउन नसकेको ग्यास विक्रेताहरूको भनाइ छ।
बोटलिङ प्लान्टले बोटलिङ गर्ने र डिलर मार्फत बिक्री वितरण हुने भनेर चाहिँ जुन किसिमले चाहिँ एउटा नियमावली विज्ञता त्यो नियमावलीमै छ र त्यो अनुसार नभएर उद्योगीहरू आफैले स्वेच्छाको कारण देखाएर चाहिँ बिक्री वितरण सुरु गरे र आज कतिपय उद्योगहरूमा समस्या भएको छ, कारण त्योबाट हो। यदि उपभोक्ताको घर नजिकको डिलरमा ग्यास पहिल्यैदेखि गएको भए आज यो अवस्था हुन्थेन।
यता नेपाल आयल निगम भने ग्यास विक्रेताहरूको भनाइसँग सहमत छैन। अहिले आपूर्ति असहज भएकाले ग्यासको सङ्कट परेकाले आपूर्ति सहज हुने बित्तिकै समस्या समाधान हुँदै जाने निगमको दाबी छ।
नेपालमा भित्रिसकेको ग्यासलाई चाहिँ हामीले कसरी हुन्छ पारदर्शी हिसाबले चाहिँ अलिकति सहज पहुँच होस् भन्ने किसिमले नै हामीले वितरण गर्ने कोसिस गरिरहेका छौँ। जुन ग्यास विक्रेताहरूले चाहिँ आरोप लगाइरहेका छन्, उद्योगीहरूले चाहिँ आफै नै बिक्री गरिरहेका छन्, त्यसैलाई चाहिँ हामीले निरुत्साहित गर्नलाई नै उद्योगबाट चाहिँ बिक्री बन्द गर्न लगाएर चाहिँ ग्यास विक्रेताहरू मार्फत नै बिक्री गर्न लगाइरहेका छौँ। र समस्या भनेकै आपूर्ति एकदमै कम भएकोले हो। आपूर्ति जब बढ्छ यी बिस्तारै चाहिँ यी समस्याहरू चाहिँ क्रमशः समाधान हुँदै जान्छन्।
ग्यासको आपूर्ति असहज भएपछि सबै उपभोक्ताको समस्या टार्न सरकारले आधा सिलिन्डर भरेर बिक्री गर्ने जुक्ति लगाए पनि सीमित परिमाणमा आएको ग्यासमा समेत कालोबजारी हुँदा उपभोक्ताहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ शम्भु दङ्गाल, काठमाडौँ।